साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज म तपाईहरु सामु सेयर मार्केटमा तपाईले मोबाइल हेर्दै जाँदाखेरि एक क्लिक नगर्दाखेरि तपाईले आधीभन्दा बढी तपाईले क्षति बेहोर्नु पर्ने कुराहरू म कसरी हुन्छ त भन्ने कुरा सम्झाउनको निम्ति एउटा भिडियो लिएर आएको छु। हामी सबैको उद्देश्य के हुन्छ त भने सेयर मार्केटमा पैसा कमाउने उद्देश्यले नै आएका हुन्छौँ, चाहे इन्भेस्टर बन्नुहोस् चाहे ट्रेडर बन्नुहोस्। हामी सबैको उद्देश्य भनेको के हुन्छ भनेपछि सेयर मार्केटबाट इन्कम गर्नु नै हो। तर यसमा सेयर मार्केटमा धेरै कुराले असर गर्ने गर्दछन्। सेयर बजार यस्तो ठाउँ हो जहाँ सानो सानो कुराले पनि धेरै असर गर्ने गर्दछ, यो चाहिँ विशेष टाइमहरूमा। तर कहिलेकाहीँ चाहिँ के हुन्छ त भने केही केही न्युजहरूलाई यसले तपाईँ पचाएर पनि जान सक्छ। फेरि कहिलेकाहीँ चाहिँ त्यो चाहिँ कन्डिसन हेरेर हुन्छ। कहिले के हुन्छ भने तपाईँ चाहिँ मार्केट पुरै बुलिस छ, मार्केट एकदम बढ्दो छ, तर एक दुईवटा नेगेटिभ कुरा आयो भने पनि त्यसलाई पचाइदिन्छ। भने कहिलेकाहीँ के हुन्छ त भनेपछि मार्केट पुरै बेरिस छ, मार्केट पुरै घटिरहेको छ, र एक दुईवटा तपाईँले चाहिँ पोजिटिभ समाचार आयो, पोजिटिभ कुरा आयो भने पनि त्यसले असरै गर्दैन, मार्केट घटेको घटे नै हुन्छ। तथापि पनि चाहिँ सेयर मार्केट भने चाहिँ के हो त भने तपाईँ चाहिँ एकदमै सेन्सिटिभ ठाउँ हो, सेन्सिटिभ चाहिँ सेक्टर हो। त्यहाँ चाहिँ प्रभाव परिहाल्छ केही न केही कुराहरूले। जस्तै अस्ति जेनजी आन्दोलनले मार्केट के भन्छ एकै दिन 35 अङ्कले चाहिँ घटेको थियो त्यही दिनमा, र झन्डै झन्डै एक डेढ हप्ता के भन्छ मार्केटै बन्द गर्नुपर्ने स्थिति आयो। र त्यो पछि त्यो अहिलेसम्म रेगुलर लगभग लगभग मार्केट घटिरहेकै स्थिति देखिन्छ। भनेपछि त्यस्तो सेक्टर हो सेयर मार्केट, हैन। अनि त्यसमा चाहिँ हामीले के गर्नु पर्यो त्यसो भए भनेपछि यसमा चाहिँ हामीले चाहिँ धेरैवटा सेक्टर हुन्छन्, हामीले तपाईँ एकदम ध्यान दिनुपर्ने कुराहरू। र त्यसमा पनि एउटा कुरा चाहिँ के हो त भनेपछि न्युज, तपाईँ एकदम अपडेट हुन जरुरी छ सबै कुरामा। त्यसो हुँदा तपाईँले चाहिँ आज म यस्तो एउटा भिडियो तपाईँहरूसँग बनाउँदैछु जुन चाहिँ तपाईँ हामीले एउटा क्लिक नगर्दाखेरि ठुलै लाखौँ रुपियाँ तपाईँ चाहिँ क्षति बेहोर्नु पर्ने हुनसक्छ। हाम्रो मोबाइलमा आइरहेको हुन्छ तर हामी क्लिक गर्दैनौँ, त्यसो हुँदा ठुलै क्षति बेहोर्नु पर्ने हुनसक्छ। त्यसो हुँदा तपाईँले आजको हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हामीसँग रहनुभयो भने यसबाट बच्नको निम्ति, आधीभन्दा बढी चाहिँ क्षति हुनबाट बच्नको निम्ति, लाखौँ रुपियाँबाट चाहिँ घाटा हुन जोबाट जोगिनको निम्ति तपाईँलाई साँच्चीकै सहयोगी साबित हुनेछ हाम्रो आजको यो भिडियो। त्यसो हुँदा अब सुरु गरौँ आजको यो भिडियो। साथीहरू, मैले यहाँ शीर्षकमा लेखेको छु अथवा तपाईँले थम्बनेल पनि देख्नुभयो होला, एक क्लिक नगर्दा आधा घाटा हुन सक्छ भनेको छौँ। भनेपछि एक क्लिक भनेको के हो त भनेपछि तपाईँ हामी सबैसँग तपाईँको चाहिँ एन्ड्रोइड मोबाइल छ, अथवा तपाईँ हामीले चाहिँ सबैजनाले चाहिँ न्युज हेरिरहेका हुन्छौँ, पत्र पत्रिका हेरेर हुन्छौँ, टिभीमा आइरहेको हुन्छ, मोबाइलमा आइरहेको हुन्छ। अहिले त सबैको हात हातमा मोबाइल छ। अनि मोबाइलमा के हुन्छ त भनेपछि प्रायः सबै कुराहरू त मोबाइलमा चाहिँ अपडेट भइरहेको हुन्छ, मोबाइलमा आइरहेको हुन्छ। भने तपाईँ हामी यदि सेयर मार्केटबाट इन्कम गर्ने हो भने तपाईँ चाहिँ यो चाहिँ अपडेट पनि एकदमै हुनु जरुरी छ। के न्युज आएर छ त, के कुरा आएर छ, के भइरहेछ भन्ने कुरा तपाईँले एकदमै चनाखोपूर्ण ढङ्गले हेर्नुपर्ने हुन्छ। तपाईँले जुन तपाईँसँग सेयर छ हो, त्यो सेयर भएको कम्पनीको न्युजहरू के के भइरहेछ त, त्योप्रति एकदमै अपडेट हुनु जरुरी छ। यदि तपाईँले त्यो मिस गरिदिनु भयो भने तपाईँले ठुलो क्षति बेहोर्नु पर्ने हुनसक्छ कहिलेकाहीँ। एकदमै ध्यान दिनुपर्ने कुराहरू यही छ। यदि तपाईँले एक क्लिक गर्दाखेरि न्युज आइरहेको हुन्छ, त्यहाँ तपाईँले एक क्लिक गर्नुहोस्। एक क्लिक नगर्दाखेरि, नगरेर स्क्रोल गरिदिँदाखेरि तपाईँले लाखौँ घाटा हुनसक्छ, लाखौँ क्षति हुनसक्छ। त्यसो हुँदा तपाईँले चाहिँ कम्तीमा तपाईँसँग जुन कम्पनीको सेयर छ त्यो कम्पनीको न्युज आउँदा तपाईँले क्लिक गरेर गर्ने गर्नुहोस्, हेर्ने गर्नुहोस्। यदि तपाईँ त्यसो भयो भने तपाईँले चाहिँ लाखौँ रुपियाँ घाटा हुनुबाट जोगिन सक्नुहुन्छ। जस्तै म तपाईँलाई एउटा एक्जाम्पल चाहिँ लिनको निम्ति म यहाँ चाहिँ एउटा कम्पनीको यहाँ राखेको छु। यो चाहिँ तपाईँ चाहिँ धेरै लामो भिडियो हुने भएको भएर मैले पहिला नै हिसाब किताब गरेर यहाँ तपाईँहरूसँग प्रस्तुत गर्ने अनुमति चाहन्छु। जस्तै यो छ तपाईँ खाने खोला हाइड्रो कम्पनी, तपाईँ हामी सबैले सुनेको नाम हो खाने खोला हाइड्रो कम्पनी लिमिटेड। यसले के गर्यो त भनेपछि यसले चाहिँ तपाईँ चाहिँ अस्ति भर्खरै असार 27 गते बुक क्लोज गर्ने गरी 1:1 राइट सेयर ल्यायो। हेर्नुहोस् है, होइन, 1:1 राइट सेयर ल्यायो। अब त्यो 1:1 राइट सेयर तपाईँको चाहिँ कम्पनीले ल्याइसकेपछि अनि भर्न छुटेकोहरूको त के भयो त छिटो? अब हविगत राइट सेयर भर्नु भएन भने त्यसको हविगत के भयो होला त? हो, त्यो न्युज चाहिँ तपाईँको मोबाइलमा आइरहेकै थियो, तपाईँले के गरिदिनु भयो? स्क्रोल गरिदिनु भयो, स्किप गरिदिनु भयो, तपाईँले हेर्नै भएन। त्यहाँ चाहिँ तपाईँ चाहिँ हकप्रति सेयर, राइट सेयर कहिलेसम्म भर्न मिल्छ भन्ने न्युज आइरहेकै थियो। तर के भयो त भनेपछि तपाईँ चाहिँ धेरैले तपाईँ चाहिँ भर्न छुट्यो। मैले चाहिँ एकजना त्यही खानी खोला कम्पनी वरिपरिकै एकजना गाउँको समाजको गण्यमान्य एकजना व्यक्तिले भेटेको थिएँ। उहाँ पनि के भन्दै हुनुहुन्थ्यो भनेपछि मैले चाहिँ राइट सेयर भर्नै मिस्टेक गरेँ, थाहा नै भएन भन्नुभयो। हेर्नुहोस् है, बौद्धिक मान्छे हुन्, पढे लेखेकै मान्छे हुन्, उहाँले पनि के भन्छ राइट सेयर भर्न छुट्नुभयो, थाहा नै भएन उहाँलाई। भनेपछि हाम्रो मोबाइलमा त अपडेट आइरहेको हुन्छ नि, हाम्रो मोबाइलमा त तपाईँ चाहिँ कुराहरू आइरहेको हुन्छ, नभए कम्तीमा आफ्नो कम्पनीको त अपडेट राख्नु पर्यो नि, आफूसँग भएको चाहिँ सेयर भएको कम्पनीको त अपडेट नराख्दा के हुन्छ भने ठुलो कति क्षति हुनसक्छ म तपाईँलाई यहाँ चाहिँ क्यालकुलेट गरेर देखाउँछु। यही तपाईँको चाहिँ हाम्रो खानी खोला हाइड्रो कम्पनीको के थियो त भनेपछि असार 26 गते, हेर्नुहोस् है, असार 27 गते यसले चाहिँ बुक क्लोज डेट राखेको थियो 1:1 राइट सेयरको लागि। अनि असार 26 गते यो कम्पनीको, यो खानी खोला हाइड्रो कम्पनीको चाहिँ सेयर कति थियो त भनेपछि तपाईँको चाहिँ 429 रुपियाँ 11 पैसा थियो। 429 रुपियाँ 11 पैसा थियो 26 गते, मतलब अघिल्लो दिनमा, बुक क्लोज भन्दा अघिल्लो दिनको, हेर्नुहोस् है। अनि 27 गते बुक क्लोज भइसकेपछि त्यसको प्राइस कतिमा चाहिँ ओपन भयो त भनेपछि मूल्य समायोजन भयो, आयो कहाँ भनेपछि 264 रुपियाँ 55 पैसामा। अघिल्लो दिन बुक क्लोज हुनुभन्दा अघि दिन कति रुपियाँ थियो भनेपछि 429 रुपियाँ 11 पैसा थियो यो खानी खोला हाइड्रो कम्पनी लिमिटेडको सेयरको प्राइस एक किता बराबर। अनि भोलिपल्ट बुक क्लोज भएर भोलिपल्ट जुन मूल्य समायोजन भएर आयो, समायोजन भएर आइसकेपछि 264 रुपियाँ 55 पैसामा आइपुग्यो है। यसमा एउटा फर्मुला हुन्छ, म तपाईँलाई चाहिँ पछि फेरि कुनै दिन भिडियो बनाएर हाल्नेछु। यसरी यो चाहिँ कसरी तपाईँ चाहिँ अब दुई तिन गरेको हुन्छन्, तपाईँ चाहिँ क्यास डिभिडेन्ड दिँदाखेरि कसरी निकाल्ने होइन, अनि डिभिडेन्ड दिँदाखेरि कसरी निकाल्ने, र यसो राइट सेयर चाहिँ दिँदाखेरि कसरी निकाल्ने है, यसको चाहिँ फर्मुला हुन्छ। म फर्मुला चाहिँ तपाईँहरूसम्म पछि राख्ने नै छु। अनि 27 गते मूल्य समायोजन भएपछि त्यो कहाँ आयो भनेपछि 264 रुपियाँ 55 पैसामा आइपुग्यो त्यही सेयर, हेर्नुहोस् है होइन। तर मैले एकजना साथीले चाहिँ यो बुक क्लोज भएको दिन नै मैले बेच्न लागेँ, उहाँले चाहिँ 427 बेच्नु भएको थियो, चाहिँ 2 रुपियाँ बढेर क्लोज भएछ। मैले चाहिँ एकजना साथीले चाहिँ होइन 427 रुपियाँमा बेच्नलाई भनेको थिएँ, उहाँले 427 बेच्नुभयो, तर 29 गएर 2 रुपियाँ बढेर पछि क्लोज भएछ। अनि त्यसपछि यति भइसकेपछि हेर्नुहोस् अब यहाँ म तपाईँलाई चाहिँ एउटा एक्जाम्पल दिँदैछु। 26 गते मानव कुनै पनि एकजना व्यक्तिसँग, रामसँग अथवा श्यामसँग, अर्को जो भनौँ एकजना व्यक्तिसँग, ल मानौ ए भन्ने व्यक्ति भनौँ, ल ए भन्ने व्यक्तिसँग 10,000 किता रहेछ सेयर यो कम्पनीको। एक्जाम्पललाई यो मानौ ए भन्ने व्यक्तिसँग यो खानी खोला हाइड्रो कम्पनी लिमिटेडको सेयर चाहिँ कति रहेछ त भनेपछि 10,000 किता रहेछ। 10,000 किता भइसकेपछि अनि अघिल्लो दिन उसको पोर्टफोलियो कति छ त 26 गते भने उसँग 42,91,100 रुपियाँको तपाईँ उसँग पोर्टफोलियो रहेछ। हेर्नुहोस् है, उहाँसँग के थियो त भनेपछि तपाईँको चाहिँ 26 गते जुन बुक क्लोजभन्दा अघिल्लो दिन थियो, मूल्य समायोजनभन्दा अघिल्लो दिन थियो, उहाँसँग कति थियो त भनेपछि 42,91,100 रुपियाँ बराबरको उहाँको पोर्टफोलियो थियो। हेर्नुहोस् है, यस्तो चाहिँ खोलेर हेर्दाखेरि उहाँको पोर्टफोलियो कति देखिन्थ्यो भनेपछि 42,91,100 देखिन्थ्यो। अनि भोलिपल्ट के भयो त त्यसपछि अब मूल्य समायोजन भएपछि उहाँको चाहिँ तपाईँको चाहिँ भोलिपल्ट त 265 रुपियाँ 55 पैसामा मूल्य समायोजन भएर आयो। अनि त्यो आउँदा तपाईँको उहाँ चाहिँ उहाँको जुन तपाईँको 42,91,100 रुपियाँ भएको चाहिँ पोर्टफोलियो कहाँ आइपुग्यो एक ताल भनेपछि 26,55,500 रुपियाँ आइपुग्यो, होइन, 26,55,500 रुपियाँमा आइपुग्यो भने मतलब 15,35,600 रुपियाँ मुनि। हेर्नुहोस् है, बुक क्लोज हुनुभन्दा अघिल्लो दिनमा 42,91,100 थियो, बुक क्लोज भइसकेपछि उहाँ 26,55,500 भनेको 15,35,600 रुपियाँ फरक भयो। 15,35,600 रुपियाँ के भयो भनेपछि तपाईँको चाहिँ तल के भयो भनेपछि कारोबार सुरु भयो। हेर्नुहोस् है, एकजना ए भन्ने व्यक्तिसँग। अब यसमा हेरौँ, अब अनि उहाँले के गर्नुपर्छ त भनेपछि अब उहाँले त्यो यो मूल्य समायोजन भइसक्यो, उहाँ त राइट सेयर भर्न पाउनुहुन्थ्यो नि त। भनेपछि 10,000 किता जुन उहाँसँग सेयर थियो होइन, भनेपछि उहाँले कति किता भर्न पाउनुहुन्थ्यो भनेपछि 10,000 किता चाहिँ 1:1 दिएको थियो नि त। तपाईँको यो चाहिँ खानीखोला हाइड्रो कम्पनी चाहिँ 1:1 चाहिँ दिएको थियो। भनेपछि एक किता बराबर त एक किता भर्न पाउने भनेको 100 किता छ भने 100 किता भर्न पाउने भनेको उहाँसँग 10,000 किता थियो भनेपछि उहाँले कति भर्न पाउनुहुन्थ्यो भने 10,000 किता भर्न पाउनुहुन्थ्यो। अनि 10,000 किता भर्नलाई उहाँलाई कति लाग्थ्यो भनेपछि अर्को क्या पैसा चाहिँ 10 लाख रुपियाँ लाग्थ्यो। फेरि लाग्नु चाहिँ राइट सेयर भन्नु त हामीले 100 रुपियाँमा भर्नुपर्ने हुन्छ है राइट सेयर चाहिँ होइन। अथवा तपाईँ डिभिडेन्ड र क्यास डिभिडेन्ड हामीले पर्दैन, हेर्नुहोस् है, क्यास डिभिडेन्ड हालिदिन्छन्, डिभिडेन्ड पनि हालिदिन्छन्, तर राइट सेयरको हकमा चाहिँ के छ त भन्दा हामी चाहिँ एक किता बराबर 100 रुपियाँमा किन्नुपर्ने हुन्छ, 100 रुपियाँमा भर्नुपर्ने हुन्छ। भनेपछि उहाँले तपाईँ चाहिँ यो 1000 किताबको नाम निम्ति तपाईँ चाहिँ उहाँले तपाईँ यो 10,000 किताबको निम्ति तपाईँ चाहिँ अर्को 10 लाख रुपियाँ चाहिँ खर्च चाहिँ गर्नुपर्ने हुन्थ्यो भने 10 लाख रुपियाँ खर्च गरेर त्यो चाहिँ के गर्ने सेयर किन्नुपर्ने हुन्थ्यो उहाँले। हेर्नुहोस् है, अब उहाँले भुल्नुभयो, मैले अघि नै भने तपाईँको चाहिँ न्युज हेर्नु भएन, थाहा भएन। हेर्नुहोस् है, टाइम त तपाईँको चाहिँ निश्चित टाइमलाई मात्रै तपाईँ चाहिँ भर्न पाउनुहुन्छ होइन, सधैँ त खुल्ला त हुँदैन नि त होइन। निश्चित टाइममा भर्नु भएन, भर्न छुट्नुभयो। हेर्नुहोस् अब यहाँ है, उहाँले यदि भर्नुभएको भए कति हुन्थ्यो भनेपछि 1000 10,000 किताब पहिलेकै थियो, पछि 10,000 थपिँदाखेरि तपाईँ चाहिँ 20,000 किताब हुन्थ्यो हो, 20,000 किताब हुन्थ्यो, 20,000 किताब हुन्थ्यो। 20,000 किताबमा तपाईँ आजको दिनमा जुन अहिले म तपाईँलाई भिडियो बनाइरहेको छु, अनि आजको दिनमा खानी खोला हाइड्रो कम्पनी लिमिटेडको सेयरको प्राइस चाहिँ कति छ त आज अहिले भर्खर चाहिँ म चाहिँ यो चाहिँ अहिले लगभग 5:30 भयो चाहिँ म तपाईँलाई भिडियो बनाउँदैछु। भनेपछि अघि 3 बजे क्लोज हुँदा त कतिमा क्लोज भयो भनेपछि 256 रुपियाँ 80 पैसामा के भयो भनेपछि मार्केट क्लोज भएको छ। भनेपछि यदि आजको मूल्यमै मात्रै पनि हेर्नुहोस् है, आजको मूल्यमा मात्रै बेच्ने हो भने पनि उहाँको चाहिँ पोर्टफोलियो कति हुन्छ त तपाईँ चाहिँ 51,36,000 रुपियाँ हुन्थ्यो। हेर्नुहोस् है, आजको मूल्यमा अहिले भर्खरको आजको मूल्यमा मात्रै उहाँको चाहिँ हिसाब गर्ने हो भने पनि कति हुन्थ्यो 20,000 किताको भनेपछि 256 रुपियाँ 80 पैसामा आज मार्केट क्लोज भएको छ। र यसलाई हेर्ने भने पनि के भनेपछि 51,36,000 रुपियाँ उहाँको पोर्टफोलियो हुन्थ्यो होइन, आजको प्राइसलाई हेर्ने हो भने। यदि त्यही दिन जुन दिन तपाईँको चाहिँ मूल्य समायोजन भयो, मूल्य समायोजन भएको दिनलाई हेर्ने हो भने त 264 रुपियाँ 54 55 पैसामा चाहिँ मूल्य समायोजन भएको छ। यो मूल्य समायोजन भएको दिनलाई हेर्ने हो भने त तपाईँ चाहिँ 10,000 किता पहिल्यै थियो, उहाँको राइट सेयर 10,000 भर्नुभयो 20,000 भयो, 20,000 किता इन्टु 265 रुपियाँ 65 पैसा इक्वल टु कति हुने 53,11,000 रुपियाँ हुन आउँथ्यो। 53,11,000 रुपियाँ के गर्नु भनेपछि हुन आउँथ्यो उहाँको पोर्टफोलियो। अब उहाँले के गर्नु भनेपछि तपाईँ चाहिँ आइपिओ चाहिँ तपाईँ चाहिँ राइट सेयर भर्न बिर्सिनु भयो, न्युज हेर्नु भएन, न्युज अपडेट हुन पाउनु भएन, उहाँले तपाईँ चाहिँ मिस गर्नुभयो। हेर्नुहोस् है, मिस गर्ने बित्तिकै के भयो त भनेपछि तपाईँ चाहिँ 1000 किता यहाँ 2000 किताको यो हो नि त भनेपछि 1000 किता घट्यो उहाँको भनेपछि अब हेर्नुहोस् है, यहाँ अब आजको प्राइसले हेऱ्यो तपाईँ चाहिँ उहाँको 51,36,000 हुनुपर्थ्यो। अब उहाँले तपाईँ चाहिँ राइट सेयर भर्न मिस्टेक गर्नुभयो, भुल्नुभयो, बिर्सिनुभयो, त्यसको बदलामा अब आज हेर्दा तपाईँ चाहिँ अब 25,68,000 भन्दा उहाँको चाहिँ पोर्टफोलियो हुने भएन। किनकि उहाँसँग त 1000 किता मात्र हुनुभयो नि त होइन, 1 10 100 1000 10,000 आफ्नो जति थियो त्यति मात्र हुनुभयो नि त होइन। यो तपाईँ चाहिँ 51 लाख भनेको 20,000 किताको हो, 10,000 किता पहिला आफ्नै थियो, 10,000 राइट सेयर भरियो, 20,000 किताको चाहिँ 51,36,000 हुन्थ्यो। भनेपछि उहाँले राइट सेयरै चाहिँ भर्न बिर्सिनु भयो, न्युजमा तपाईँ अपडेट हुन सक्नु भएन, एक क्लिक गर्न सक्नु भएन, उहाँले मोबाइलमा आउँथ्यो क्लिक गर्नु पर्थ्यो, क्लिक गर्नु भएन, न्युज हेर्नु भएन, बिर्सिनु भयो, थाहा भएन। के भयो भनेपछि तपाईँ चाहिँ भर्ने म्याद त गुज्रिहाल्यो, भर्ने म्याद गयो, गएपछि अनि उहाँको चाहिँ पोर्टफोलियोमा त उही तपाईँ चाहिँ 10,000 किता मात्रै हुने भयो, 20,000 हुने भयो त भएन, हुने भएन नि त। अनि 10,000 मात्रै हुने भएपछि तपाईँ हेर्नुहोस् यो 20,000 किताको चाहिँ 51,36,000 हो, अनि 10,000 किता मात्रै आधी हुने 25,68,000 किता हजार मात्रै हुने भयो नि त। हेर्नुहोस् है यहाँ आधी फरक भएन। अब यहाँ 51,36,000 हुनुपर्थ्यो पोर्टफोलियो, आज तपाईँ 25,68,000मा 25,68,000 रुपियाँ लस भयो तपाईँले एक क्लिक नगर्दाखेरि। मोबाइलमा आएको चिज स्क्रोल गर्दै पठाइदिनु भयो, क्लिक गर्नु भएन, स्किप गरिदिनु भयो, क्लिक गर्नु भएन। त्यसले गर्दा के भयो तपाईँ चाहिँ 25,68,000 रुपियाँ घाटा भयो यो आजको मूल्यमा। यदि तपाईँ यो बुक क्लोजको मूल्यमा हेर्ने हो भने तपाईँको चाहिँ कति हुनु आउँथ्यो भनेपछि 53,11,000 रुपियाँ हुन आउँथ्यो यो 20,000 किताको। 10,000 किताब उहाँसँग पहिल्यै थियो, 10,000 राइट भर्नुभयो, 20,000 किताब भयो, 20,000 किताबको 53,11,000 रुपियाँ हुन आउँथ्यो।
भनेपछि अनि उहाँले तपाईँ चाहिँ भर्न बिर्सिनु भयो नि त। अब त्यो उहाँले क्लिक गर्नु भएन नि त मोबाइलमा आएको न्युजलाई, न्युज अपडेटमा तपाईँ चाहिँ उहाँ पछि पर्नुभयो नि त, उहाँलाई थाहा भएन नि त। थाहा नभएपछि म्याद गुज्रियो, टाइम अफ हो। टाइम अफ भएपछि अब तपाईँले आजको दिनमा उहाँको पोर्टफोलियो चाहिँ तपाईँले चाहिँ 53,000 11 लाख हुनुपर्नेमा अब 26,55,500, 53,11,000 हुनुपर्ने जम्मा 26,55,500 मात्रै आजको उहाँको पोर्टफोलियो छ। भनेको कति घाटा भयो भनेपछि 26,55,000, 26.5 लाख रुपियाँ घाटा भयो एक क्लिक नगर्दाखेरि। किनकि हामी सबैको हातमा मोबाइल छ, हेर्दा हुन्छ नि त, होइन? हो, तपाईँको मोबाइलमै अपडेटै आइरहेको हुन्छ। यदि आएन भने पनि यदि एटलिस्ट तपाईँकोसँग भएको कम्पनी, यता 10-10 हजार खाता भएको मान्छे तपाईँ चाहिँ आफ्नोसँग भएको कम्पनीलाई न्युज के छ हेर्नु पर्दैन, राइट सेयर कहिले खुलिरहेछ, कहिलेसम्म भर्न मिल्छ हेर्नु पर्दैन, त्यो त कहीँ खोज्नै पर्दैन, आफ्नै हातमा हुन्छ त, 24 घन्टा हामीसँगै हुन्छ। हेर्नुहोस् है, त्यस्तै परे टोयलेट जाँदा पनि हामीसँगै हुन्छ मोबाइल, हेर्नु टोयलेट बसिरहँदा पनि हामी मोबाइल चलाइरहेको हुन्छ, कतिजना मान्छेको बानी होइन। हेर्नुहोस् है, भनेपछि यसो 24 घन्टा आफैसँग आफ्नै गोजीमा पकेटमा छ, तर हामीले युटिलाइज गऱ्यौँ त, युटिलाइज गऱ्यौँ गरेनौँ नि, होइन? एक क्लिक गरेर गरे हुन्थ्यो नि त। अब एक क्लिक त्यहाँ आएको भए एक क्लिक गरे भइहाल्थ्यो, नभए तपाईँ यसो तपाईँ चाहिँ आफ्नो कम्पनीको सट्टा चाहिँ हेरे भइहाल्थ्यो त, होइन? यति नगर्दाखेरि तपाईँ चाहिँ लाखौँको क्षति भयो। हेर्नुहोस् है, तपाईँ चाहिँ कहाँ 26 लाख 25 लाख यत्रो ठुलो लस भयो एक क्लिक नगर्दाखेरि। सानो कुरा हुन्छ, ख्याल ख्याल कुरा हो यो। त्यसो हुँदा साथीहरू, हामीले सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने सेयर मार्केटमा अपडेट हो, एकदम अपडेट हो। हेर्नुहोस्, हामीलाई थाहा नै हुँदैन कहिले काहीँ के हुन्छ, तपाईँ चाहिँ सेयर वरर बढिरहेको हुन्छ, किन बढिरहेको हुन्छ, उतैतिर तपाईँ चाहिँ उसले तपाईँ चाहिँ लाभांश चाहिँ घोषणा गरिरहेको हुन्छ, थाहा नै हुँदैन हामीले किन बढ्यो किन बढ्यो। हेर्नुहोस्, भनेर तपाईँले एकदम चाहिँ यो चाहिँ सूचनामा एकदमै तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सूचनामा तपाईँले ध्यान दिनु भएन भने पनि तपाईँले ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। त्यसो हुँदा साथीहरू, मैले आजको यो भिडियो एउटा एक्जाम्पल लिएर मैले यो राखेँ। यो चाहिँ तपाईँ यो एक्जाम्पल यो त खानेखोलाको भएकै हो, यो चाहिँ मैले तपाईँ चाहिँ ए भन्ने एक्जाम्पल मात्र दिएँ तपाईँलाई, होइन? तर खानेखोलाको अस्ति चाहिँ बुक क्लोज भइकन पनि अब तपाईँ चाहिँ यो त खानेखोला त अब के भन्छ अक्सरमा जाने भइसक्यो, त्यो नबिकेको सेयर त अक्सरमा लानु पऱ्यो नि त, होइन? अक्सरमा जाने भइसक्यो, होइन? त्यसो हुँदाखेरि साथीहरू, आजको तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? मलाई जहाँसम्म लाग्छ एकदमै इन्फर्मेटिभ भयो भन्ने लाग्छ। हेर्नु, हामीले एकदमै ध्यान दिँदैनौँ कि ध्यानै ख्यालै गर्दैनौँ, एकदम सानो कुरा हो नि त, होइन? अनि सानो कुरामा केयर नगर्दाखेरि, केयरलेस गरिदिँदाखेरि ठुलो क्षति बेहोर्नु पर्यो नि, होइन? त्यसो हुँदाखेरि यस्तो कुरा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यस्तो सानो सानो कुरामा ध्यान नदिँदाखेरि हामीले एकदमै हाम्रो खल्तीमा, हाम्रो पकेटमा आइसकेको चिज पनि हामी गुमाउँछौँ। हेर्नुहोस्, त्यस्तो नहोस् र त्यस्तो नहुनुको निम्ति आजको यो भिडियोले तपाईँलाई निकै नै सहयोग गर्यो होला, गर्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, हाम्रो भिडियो सम्पूर्ण भिडियो तपाईँलाई कस्तो लाग्दैछ, अनि हाम्रो यो भिडियोलाई तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देश बाहिरबाट हेर्दै हुनुहुन्छ, देशभित्रैबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गरिदिनु होला ताकि म तपाईँलाई thanks भन्न सकौँ। अनि तपाईँहरूकै सल्लाह सुझाव र तपाईँहरूकै कमेन्ट र लाइकले गर्दाखेरि हामीलाई यस्तै खालको नयाँ नयाँ भिडियोहरू ल्याउनलाई एकदमै चाहिँ प्रोत्साहन गराउँछ। त्यसो हुँदा तपाईँ चाहिँ लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट म प्रस्तुता ज्ञानबहादुर थिङ तपाईँबाट बिदा भन्न चाहन्छु। फेरि पनि यस्तै यस्तै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई छुटिन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।